सरकारलाई किन प्रश्न गरे भनेर प्रश्न गर्ने नि कहीँ कुरा हो।
यो रुखो कुरा नगर निर्भया, वचनको घाउ निको हुँदैन। यो साथीहरू अलि रुखो कुरा गर्ने एउटा संस्कार नै बसेको छ, त्यही फापेको छ।
विपदपछि यो राज्यमा यो सरकार भयो कि भएन, राज्य भयो कि भएन, यो प्रश्नको चाहिँ उत्तर दिनु पर्दैन राज्यले। त्यसैका लागि मन्त्री प्रधानमन्त्री भएर तपाईँहरू त्यहाँ बस्नुभएको हो नि। त्यही मन्त्री प्रधानमन्त्री भएर जिम्मा लिन्छु भनेका मान्छेले जिम्मा लिनु पर्दैन।
एक दुई चुनाव लड्नु अरू, त्यसपछि यो रुखो कुराको हिसाब किताब हुन्छ। एक दुई चुनाव लड्नु त त्यो नानीमैया दाहाल पनि लड्नुभयो होइन।
प्रधानमन्त्रीको भ्रमणको कुरा, वाणिज्य दूतको कार्यालय उद्घाटन गर्न छोडेर एक दिनै भए पनि भ्रमण छुट्याएर, एक घन्टै भए नि छुट्याएर आएको भए देश जनता र विपत्तिका प्रति जनता के अरे प्रधानमन्त्रीको संवेदना थियो भनेर अहिले हामी स्याबास भन्थ्यौँ नि यहीँबाट।
प्रधानमन्त्री आउने बित्तिकै केही हुनेवाला पनि थिएन, आखिरी हुने काम त भइसकेकै थियो।
आउँदाखेरि 2 दिन 1.5 दिन लाग्छ, त्यही कुरालाई पनि कहाँ जानुभयो प्रधानमन्त्रीदेखि लिएर अघि पछि प्रधानमन्त्रीले घर बस्नुपर्छ, हामी युवा आइसक्यौँ भन्ने। अनि एक दिन बाटामा आउँदाखेरि प्रधानमन्त्री कहाँ जानुभयो भनेर यो सस्तो लोकप्रियता।
एक घन्टा अगाडि भए पनि विशेष विमानको फ्लाइट चाहिँ चार्टर गरेर आएको भए राज्यले भाडा तिरे भए नि स्याबास प्रधानमन्त्री भन्नुहुन्थ्यो। यी सबै कुरालाई ढाकछोप गरेर अहिले बेकारका चाहिँ एकदम कुतर्क गरेर पाइन्छ।
अघि पछि प्रधानमन्त्रीले घर बस्नुपर्छ, हामी युवा आइसक्यौँ भन्ने। अनि एक दिन बाटामा आउँदाखेरि प्रधानमन्त्री कहाँ जानुभयो?
घन्टौँसम्म टिनको छानामाथि बसेको मान्छेलाई एउटा डोरी फालेर तान्न सकेन नि सरकारले। अनि त्यो राम्रो भयो स्याबास I love you भन्नुपर्ने, त्यो भन्दैन।
यो कहिले चुकेका कुरालाई अहिलेको सचिव र अहिलेको चाहिँ मन्त्रीलाई धारा लगाएर हुने कुरा होइन। सुरक्षा निकायका तिनै अङ्ग सक्रिय थिए, तर अघि पछि जनतालाई दुःख दिने यो नगर प्रहरी हो कि मेयर प्रहरी हो, कहाँ गयो त्यो?
मान्य सदस्यजीहरूले भन्नुभयो सांसद सरकार होइन, सांसदले खबरदारी गर्ने हो, जनताका कुराहरूलाई जोरदार रूपमा आवाजका रूपमा उठाउने हो, सरकारले गरेका कमी कमजोरीलाई औँल्याउने हो, राम्रा कामलाई स्याबास भन्ने हो। अहिलेको सरकारले स्याबास पाउने ठाउँ छैन। उत्तरै दिएको त होइन, विरोधै गरेको त होइन। अघिल्लो कमरेड प्रचण्डको नेतृत्वको सरकारका बेलामा भूकम्प आयो नि, रातको 12 बजेदेखि प्रधानमन्त्री सक्रिय भएर उज्यालो नहुँदै मिर नफाट्दै भूकम्प प्रभावित क्षेत्रमा आफै गएर सारा सुरक्षा निकायलाई लिएर प्रधानमन्त्रीले कमान्ड गरेको होइन। अनि अहिले सजिलै मान्यजीहरू भन्नुहुन्छ कि सवाल जवाब जस्तो नै हुन्छ यो, सरकारले विपत्ति ल्यायो, हाम्रो यो कुरा होइन। विपत्ति हामी सबै मानव सिर्जित हो, त्यो यो कुरामा धेरै बहसै छैन। विपदपछि यो राज्यमा यो सरकार भयो कि भएन, राज्य भयो कि भएन, यो प्रश्नको चाहिँ उत्तर दिनु पर्दैन राज्यले। सरकारले कमी कमजोरी गरेका कुरामा गम्भीरतापूर्वक आलोचना गर्न चाहन्छु, सरकारले स्वीकारोस्। यति भएपछि म प्रमुख प्रतिपक्षी दलको सांसद समेत हुँ। प्रमुख प्रतिपक्षी दलका तर्फबाट सरकारले ठिक ढङ्गले हातेमालो गर्न चाहन्छ भने भूकम्प लगायतका विशेष प्रकारका विपत्तिहरू जे थिए त्यस बेलामा हामी विपक्ष प्रतिपक्षी दलमा हुँदाखेरि प्रतिपक्ष विहीन स्थिति बनाएर हातेमालो गरेर भूकम्पको विपदलाई व्यवस्थापन गर्न चाहन्छौँ भनेर प्रतिपक्षी दलको नेताले संसदबाट उद्घोष गरेर पहल लिन सुरु गर्नुभएको थियो।
12 गते घटना घट्यो, आउँदाखेरि 2 दिन 1.5 दिन लाग्छ, त्यही कुरालाई पनि कहाँ जानुभयो प्रधानमन्त्रीदेखि लिएर अघि पछि प्रधानमन्त्रीले घर बस्नुपर्छ, हामी युवा आइसक्यौँ भन्ने। अनि एक दिन बाटामा आउँदाखेरि प्रधानमन्त्री कहाँ जानुभयो भनेर यो सस्तो लोकप्रियता, यो रुखो कुरा नगर निर्भया, वचनको घाउ निको हुँदैन। यो साथीहरू अलि रुखो कुरा गर्ने एउटा संस्कार नै बसेको छ, त्यही फापेको छ। त्यो फापेको हुनाले तपाईँहरू भन्नुहोला, तर एक दुई चुनाव लड्नु अरू, त्यसपछि यो रुखो कुराको हिसाब किताब हुन्छ। एक दुई चुनाव लड्नु त त्यो नानीमैया दाहाल पनि लड्नुभयो होइन। त्यसो भएको हुनाले यो रुखो कुरा नगरौँ होइन, शोकको घडीमा रुखो कुरा नगरौँ। तर हामी लामो यात्रामा हामी चुकेका छौँ। हाम्रा हाइवेहरू, हाइवे भनेको त उच्च बाटो हो नि, अग्लो बाटो हो नि, तर हाम्रा बाटा हामीले सजिलोको निम्ति के गर्यौँ भन्दाखेरि गोरेटो र घोरेटोभन्दा अग्ला छँदै थिएन। अनि चाहिँ पुलहरूको उचाइ पनि गर्ने जति अलिकता 1-2 मिटर माथि गरिए भए त जाँदैन थियो होला नि त। त्यसो भए हुनाले यो कहिले चुकेका कुरालाई अहिलेको सचिव र अहिलेको चाहिँ मन्त्रीलाई धारा लगाएर हुने कुरा होइन। हामी निरन्तर राजनीतिक अस्थिरता, यो देशै व्यवहारिक थियो। अस्थिरता भनेको देशको व्यवहारिक हुनु हो। किन भन्दाखेरि कुनै पनि मन्त्रीले पूर्ण रूपमा काम गर्न 1 वर्ष 1.5 वर्ष लाग्छ, तर हामी 18 महिनामा 3वटा सरकार बदल्यौँ। प्रधानमन्त्रीको मात्रै 18 महिना हो, मन्त्री त 3-3 महिनामा 3 महिना 3 दिन भेट्ने निर्भया 3 वर्ष हराउने हाम्रो मन्त्रालयको स्थिति छ। त्यसो भएको हुनाले यो समग्रलाई गाल गर्ने कि अनि एउटा पार्टीलाई एउटा नेतालाई धारायात लगाउने एउटा यो परिपाटी घटाउँ। अर्को यो सुरक्षा निकायका तिनै अङ्ग सक्रिय थिए, तर अघि पछि जनतालाई दुःख दिने यो नगर प्रहरी हो कि मेयर प्रहरी हो, कहाँ गयो त्यो?
त्यो कुनै चर्चा देखिएन। हेर्नुहोस्,
आजका दिन हेर्नुभयो भने प्रमुख प्रतिपक्षी दलका नेता फिल्डमै गएर जनताका कुरा सुन्नुभएको छ र ढाडस दिइराख्नु भएको छ। यो अर्को विषय हो। तर हामी सरकारले चाहन्छ भने विशेष बजेटका बारेमा छलफल गरोस्। दीर्घकालीन हिसाबले यो अपूरणीय प्रकारको क्षति छ। म यो सडकका बारेमा मात्रै छलफल होइन कि भकारी र धोक्रो खोजेर बसेका किसान धान थन्काउनका लागि दसैँपछि लगत्तै धान थन्काउला, कति मुरी धान आउँछ भनेर लेखाजोखा गरेर भकारी र धोक्रो खोजेर बसेका किसान बगर जस्तो परिणत भएको खेत हेर्दा तिनका मन कस्तो छ कल्पना गरेका छौँ हामीले एकचोटि। सिंहदरबारमा बस्नेहरूले त्यो कुराको भावना साट्न सक्छ, त्यसकारण मैदानमा जानुपर्छ भनेको। भकारी र धोक्रो खोजेर बसेका किसानका गरा लह लह चाहिँ भएका धानका बाला पुरै बगरमा परिणत भएका छन्। ती किसानले कसरी मन डुलाएर अगाडि जालान्, यसका बारेमा सरकारले के सोचेको छ? त्यसैले बिउ बिजन अरू के के विषयहरू सोच्ने हो र समग्र क्षतिपूर्ति राहतका बारेमा एउटा विशेष बजेट बनाइनुपर्छ, पूर्वाधारका बारेमा पनि र अरू सबै कृषिजन्य अरू समग्र कुराका बारेमा पनि सोचिनु पर्दछ भनेर म सुरुको खण्डमा राख्न चाहन्छु। मैले यहाँ भौतिक पूर्वाधार मन्त्रालयले वितरण गरेको ह्यान्डस्लिप पनि हेरेँ। समग्रबाट हेर्दा खास गरी म काभ्रे, सिन्धुपाल्चोक लगायतको मात्रै अलिकति केन्द्रित भएर चर्चा गर्न चाहन्छु, किनभने अन्यत्र म जान चाहदिनँ। हुन त मेरो 13 गते नै लन्डन जाने कार्यक्रम थियो, एउटा शोध तथा नीति सम्मेलनमा, त्यो क्यान्सल गरेर म उता गएँ। र अहिले हेर्नुभयो भने माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यहाँबाट हेर्दा गाडी चल्यो भनिन्छ, त्यो होइन। बाटो पन्साएर जेन तेन फोर व्हील भएका गाडीहरू मुस्किलले जेन तेन, म बिहान 7 बजे भोटेकोशीबाट हिँडेको, 1:30 बजे सिंहदरबार साइरन बजार आउँदा बल्ल बल्ल आइपुगेको। सामान्य जनताको कुरा छोडिदिनुहोस्, त्यहाँ बाटाभरि गाडी अलपत्र छन्, चाहियो भने मैले भिडियो या अरू खिचेर ल्याएको छु। सिंहदरबारबाट हेर्दा गाडी चलेको देखिन्छ, यो ह्यान्डसिलले त्यसो भन्छ, गाडी चल्या छैन। र म यो पनि भन्छु तपाईँलाई, हुन त तपाईँहरू गरिराख्नु भएको छ। मसँगै हिजो दिनभरि खटिएको सडक विभागको एकजना इन्जिनियर साधन नभएर एउटा भाडामा टिफर खोजेर टिफरमा हिँडिराख्नु भएको थियो। बेलुका म चढेको गाडीमा उहाँलाई उहाँ बस्ने वासस्थानसम्म मैले रेस्क्यु गरेको। तल तलका त हाम्रा कर्मचारी साथीहरू बडो रिस्क लिएर काम गरिराख्नु भएको छ, न साधन छ न स्रोत छ। तल गाउँपालिकाले गएर त्यो इन्जिनियरलाई कठालो समात्छ, अर्को पब्लिकले आएर त बाटो नखोल्ने तल सडक भनेर त्यहाँ तोडफोड गर्छ, न त्योसँग दुई पैसा चाहिँ खर्च गर्ने अख्तियारी छ, न उसँग आफै चढ्ने एउटा साधन छ। भन्दा तल सडक विभागका इन्जिनियर लगायतका तलका तल्लो स्तरमा काम गरेका कर्मचारीमा दयनीय अवस्था छ। कमसेकम न्यूनतम अहिलेका लागि रेस्क्यु गर्नका लागि उहाँहरूलाई चाहिने आवश्यक साधन स्रोतहरू दिनुहोस्। फिल्डमा बिचरा दुःख गरेर उहाँहरू हिँडिराख्नु भएको छ भन्दा यो सोच्नु पर्यो पहिलो नम्बरका। दोस्रो नम्बर कुरा यहाँबाट मलाई अहिलेसम्म मैले सुनेको छैन, यो सरकारले पहिलो काम किन यो नगरेको मान्य मन्त्रीज्यू? सबभन्दा पहिला यी जम्मै खोज व्यवस्थापन गर्न सडक खोल्नका लागि यति पैसा दिने भनेर निर्णय गरे हुँदैन नेपाल सरकारले, एउटा त्यो निर्णय गर्नु पर्यो। दोस्रो कुरा, हाम्रो सार्वजनिक खरिद ऐनले त मान्छे मरिसक्दा सबै गर्दा अर्को चाहिँ 1-2 महिनामा पनि यो बाटो खोल्दैन। तपाईँहरूले पैसा दिए पनि कसरी त्यो हिसाबले परिचालन गर्न सक्नुहुन्छ? सबभन्दा पहिला आज बस्ने तपाईँहरूको क्याबिनेटले के हल गरोस् भने हप्ता दिनमा 10 दिनमा फास्ट ट्र्याकबाट विपत्ति भएको कारणले हप्ता 10 दिनमा गएका पैसाहरूलाई चाहिँ खर्च गर्न सक्ने एउटा बाटोको ढोका खुल्ला गर्नु पर्यो। कानुनी उपाय के छ त्यो खोजौँ, नत्र भने जति हामीले यहाँ सिंहदरबारमा गफ गरे पनि तलको मैदान र यहाँका चाहिँ कुराहरूका बिचमा मेल खाएको छैन। पैसा भएर मात्र पनि हुँदैन। त्यसले अहिले जे जे चिज छ तपाईँहरूका पैसा गएको छैन। गाउँपालिका, नगरपालिका, म सङ्घीयताका विरोध गर्नेहरूलाई नि यो विपदकै बेलामा राम्रोसँग सुन्न भन्छु। अहिले बरु गरेको त्यही स्थानीय सरकारले छ, मेयरसँग गाउँपालिकासँग अख्तियारी भएको हुनाले ड्याङ ड्याङ उसले बसेर डोजर आदि इत्यादि परिचालन गरेर जेन तेन बाटो खोलेका हुन्। समय त म ख्याल गरेकै छु। मान्य मन्त्रीज्यू, हाम्रा कुरा सुन्नुहोस्। म आजदेखि 7 दिनसम्म चाहिँ मैदानमा बसेर ढुङ्गो पल्टाएर आएको सांसद हुँ। अलिकति कुरा सुन्नुपर्छ, तपाईँले सुन्नुहोस्। तपाईँहरूलाई अलिकति व्यवहारिक कानुन या गाँठा फुकाउनका लागि सजिलो हुन्छ भनेर मेरो तपाईँलाई कुरा हो, यो विरोध मात्रै होइन। मैले भने सार्वजनिक खरिद ऐन हाम्रा लागि बाधक छ। त्यो सार्वजनिक खरिद ऐनले दसैँ मात्रै होइन कि तिहार छठ सकिएर अर्को 2-4 महिनामा पनि केही काम गर्दैन। त्यसका बारेमा फास्ट ट्र्याकबाट खर्च गर्ने एउटा विधि हामीले खोजेनौँ भने यो केही पनि हुँदैन। त्यसैले अहिले बाटो खोलेको जेन तेन तलका सरकारहरूले हो। अहिले केही दिन पछाडि मलाई लाग्छ सचिव महानिर्देशकज्यूहरूको समन्वयमा होला बिस्तारै तेल हाल्ने पैसा गएको छ र सडक विभागले तेलसम्म हालिदिने भएको छ। स्थानीय साधन स्रोतका चाहिँ डोजरहरू सबै परिचालन गरेर बल्ल सुरु भएको छ। कसरी सडक सफा गरेर बाइक, स्कुटी, साना गाडीहरू लिएर मान्छेहरू घर जान सक्छन् त्यो कुरा बनाइदिनुहोस्। अन्यत्रको मलाई थाहा छैन। धुलीखेलदेखि पाँचखाल, 0 किलो, दोलालघाट हुँदै माथिसम्म, उता चरीकोटसम्म, उता लिपिङसम्म जाने सडकको कुरा गर्ने हो भने हामीले त्यहाँ अहिले आउन सक्ने स्थिति छैन र यो सफा गरिदिनेतिर सोचिदिनुहोस् भन्ने मेरो सबभन्दा कुरा छ। र यसरी हेर्दाखेरि तत्कालका लागि यस्तो काम तुरुन्तै जहाँ जहाँ चाहिँ मतलब मोटरेबल ब्रिजहरू तोडिएका छन्, यहाँनिर सचिव फोनमा हुनुहुन्छ, मेरो ध्यान आकर्षण, लार्चाको पुल आजभन्दा 7 वर्ष अगाडि पहिरो आएर ढुङ्गोले थिचेर चुटिएको, त्यसपछि त्यति बेला त्यसलाई बेली ब्रिज हालियो। संसदमा मैले 3 पटक भने यो बेली ब्रिजले मात्रै हाइवे कति चल्छ? गएको वर्ष 13 अरब 47 करोड रुपियाँ चाहिँ तातो पानी भन्सारले चाहिँ यो सरकारलाई राजस्व बुझायो। 7 वर्ष बेली ब्रिजले चल्यो। यतिन्जेल त्यो लार्चाको पुल बाट चाहिँ पक्की पुल बनाउन हामीलाई केले रोकेको थियो? मैले भने 13 अरब 47 करोड त्यो तातो पानी नाकाले चाहिँ राजस्व बुझायो नेपाल सरकारलाई। अनि अहिले बेली ब्रिज लग्यो भनेर सरकार गरिराखेको छ, भइराखेको छ, ठिक्क ठाक्क छ भनेर भनेको माओवादी, एमाले, काङ्ग्रेस कसले नेतृत्व गरेका थिए पहिलाका सरकारलाई समेत मेरो यो प्रश्न। 7 वर्ष बेली ब्रिज तातो पानी जस्तो मैले भने त्यति धेरै ठुलो राजस्व उठाउने ठाउँमा केले रोकेको? अब हामी यो बिस्तारै 15 दिनपछि बिर्सन्छौँ र फेरि कहाँ ह्युम पाइपले चलाउने हो, कहाँ बेली ब्रिजले चलाउने हो, अर्को 10 वर्षपछि यस्तै डिजास्टर आउँछ, यसरी चिच्याउने हो। यो कल्चर कहिले तोड्ने हामीले? त्यसैले म भन्छु तत्कालका लागि यो फास्ट ट्र्याकमा चाहिँ सार्वजनिक खरिद ऐनमा केही संशोधन गरेर या विपदको के एउटा व्यवस्था खोजेर खर्चलाई मोबिलाइजेसन गर्ने र तल तलका चाहिँ कर्मचारीहरूलाई काम गर्ने वातावरण बनाइदिनुहोस्। दसैँपछि लगत्तै मेरो सुझाव के छ भने जहाँ जहाँ पुल गएका छन् दसैँ अगाडि एस्टिमेट बनाएर 7 दिनको एउटा सूचना निकालेर बेली ब्रिज लैजाने वातावरण बनाऊ र दीर्घकालीन हिसाबले कसरी काम गर्ने र कसरी व्यवस्थापन गर्ने भन्ने पनि एउटा खाका बनाऊ भन्ने मेरो कुरा छ। त्यसैले अर्को सँगसँगै विशेष बजेटसँग चाहिँ अलिक गम्भीरतापूर्वक यसले आफ्नो काम लियोस्। यहाँ हतारिएको हुनाले मैले अरू धेरै कुरा त राख्नु थियो, तर पनि निकै अहिले हामीले सडक खुल्यो भनेर नभनौँ। मैले भने म उहीँ तातो पानीबाट आएको, सडक खुलेको छैन, पन्छाइएको हो, जेन तेन मान्छेहरू गएको हो, मोटरसाइकल अरू चाहिँ मतलब फोर व्हिल नभएका चाहिँ गाडीहरू गुड्नै सक्दैन, त्यहाँबाट चाहिँ छुटेर आएका इबी गाडीहरूको चाहिँ बाटामा कहाँ राख्ने भन्ने ठाउँ पनि छैन। अहिले मैले भर्खर हेरेर आएको। त्यसैले कृपया सभापतिज्यू मार्फत मन्त्रीज्यू र सचिवलाई म के नम्र निवेदन गर्न चाहन्छु भने छिटोभन्दा छिटो चाहिँ सफाइ गर्नका लागि चाहिँ बजेट मोबिलाइजेसन हुने एउटा वातावरण बनाइदिनुहोस्। डीहरू इन्जिनियरहरू गर्न खोजिराख्नु भएको छ, तर यो अवरोध छ। स्थानीय सरकारका भएका आफ्ना आपतकालीन पैसा सकिएका छन्। त्यसैले यसका बारेमा गम्भीरतापूर्वक सोचियोस् र म फेरि पनि भन्न चाहन्छु, धुलीखेलदेखि तलसम्मको 4 किलोमिटर हामी जम्मै यो समितिका मान्यज्यूहरू गएर आएको त्योभन्दा खराब छ, त्योभन्दा तलतिर जम्मै त्योभन्दा खराब भएको छ। अरू पिच भएका बाटो 0 किलोदेखि दोलालघाट बन्देउको खण्ड सबभन्दा खराब छ त्यहाँ, किनभने त्यहाँ चाहिँ कहाँ पहिरो कहाँ बाटो भन्ने नै छुट्टिएको छैन, त्यहाँ सफा गर्नुपर्ने स्थिति छ। त्यसपछि उता अरनीको राजमार्गमा लोकमार्गमा माथि जाँदाखेरि लार्चाको पुल छिनेर हामी हिमपाइ राख्ने भनेर आज साँझसम्म हिमपाइ राख्न सकिन्छ कि सोचिँदैछौँ। लिपिङसम्म पुग्नका लागि 3टा पहिरो छ र लिपिङको के गर्ने टुङ्गिएको छैन। तपाईँ कहाँ आएको एउटा रिपोर्ट मात्रै होला, त्यसलाई कसरी जाने भन्ने बाँकी छ। त्यसैले यहाँ मैले एउटा राख्नै पर्ने अर्को कुरा के छ भने झन्डै 50 करोड बराबरको स्याउ, किबी, आँप, लसुन लगायतका चाहिँ फलफुलहरू यो चाडबाडलाई लक्षित गरेर खासाबाट आएको छ। त्यो नेपालीहरूको स्वामित्वमा आइसक्यो। यदि त्यो हामीले 5-7 दिनमा रेस्क्यु गरेर यता ल्याउन सकेनौँ भने त्यो कुहिएर जान्छ। त्यो कुहिएर जाने भनेको चाहिँ त्यो 50 करोड बराबरको पैसा नेपालीको जान्छ, चाइनिजको जाँदैन। त्यो राज्यले गम्भीरतापूर्वक लिनुपर्छ, त्यो राज्यकै सम्पत्ति हो नेपालको पैसा जाने भनेको। त्यसैले म गम्भीरतापूर्वक भन्न चाहन्छु कि त्यो 50 करोडको रेस्क्यु गर्ने भनेको त अरू विभिन्न फास्ट ट्र्याकमा लगाएर अलि तत्काल केही न केही साधन स्रोत र शक्ति केन्द्रित गरेर गरिदिनु पर्यो। अरू बाँकी अनौपचारिक छलफल पनि गरौँला। म त्यहीँको प्रतिनिधि हुनुको नाताले त्यो क्षेत्रको व्यवस्थापनका लागि मन्त्रालयसँग सरकारसँग समन्वय गर्नका लागि तयार रहेको कुरा निवेदन गर्दै फेरि पनि आफ्नो कुरा राख्ने वातावरणका लागि सभापतिज्यूलाई धन्यवाद। लाल सलाम।
धन्यवाद।
11 र 12 गते आएको वर्षाको कारण हामीले ठुलो क्षति बेहोर्नु परेको छ। यो लुकाएर लुक्ने कुरा होइन, एकदमै ठुलो क्षति बेहोरेको छ। यो बेहोर्न नपर्ने थियो तर पनि बेहोरेका छौँ हामीले। र अहिलेसम्म पनि जनताले राज्य भएको महसुस चाहिँ गर्न पाएको छैन। यसपटक, योभन्दा अगाडि पनि महसुस गर्न पाएको थिएन र यसपटक पनि साँच्चीकै हाम्रा लागि राज्य छ है भन्ने कुरा चाहिँ जनताहरूले महसुस गर्न पाएका छैनन्। किन पनि भने म एउटा सानो उदाहरण मात्र दिन चाहन्छु। आज 5-6 दिनसम्म पनि हामीले अझैसम्म पनि उद्धार गर्न सकिराखेका छैनौँ। सबैजनालाई यहाँबाट पनि थाहा हुन्छ राज्यको महसुस गर्न जनताले पाएका छैनन्। यसपटक मात्रै होइन, पटक पटक हामी चुकिराखेका छौँ। यहाँ अघि भर्खरै सचिवज्यूले भन्ने क्रममा र हामीलाई डेटा दिँदाखेरि पनि हामीले गरेका प्रयास र उपलब्धिहरू भनेर 12वटा बुँदा दिनुभएको छ। पढ्दा एकदम राम्रो छ, तर मेरो कन्सर्नको विषय चाहिँ हामीले कहिले विपद आउँछ, कहिले क्षति हुन्छ त्यसपछि मात्रै काम गर्ने हो कि विपद आउँदैछ भन्ने कुरा थाहा छ, पानी पर्दैछ भन्ने कुरा पनि थाहा छ, हाम्रा पूर्वाधारका आयोजनाहरू हामीले नै बनाएका हौँ, कहाँ कहाँ कस्तो कस्तो छ भन्ने कुरा पनि हामीलाई थाहा छ। यो थाहा हुँदा हुँदै पनि विपद आउनुभन्दा अगाडि हामीले क्षति न्यूनीकरण गर्नको लागि केही प्रयास गर्न पर्दैन? कहिले गर्न पर्दैन? जहिले विपद गइसक्छ, क्षति भइसक्छ, त्यसपछि मात्रै यो गर्ने त्यो गर्ने भनेर हुन्छ? एउटा के चाहिँ काम गर्नुभयो? यत्रो 12वटा बुँदा त हामीले देखिसक्यौँ, एउटा बुँदा मलाई भनिदिनुहोस्, क्षति आउँदैछ भनेर थाहा हुँदा हुँदै पनि भौतिक तथा यातायात मन्त्रालयले क्षति न्यूनीकरण गर्नको लागि एउटा प्रयास के गर्यो त्यति मात्रै बताइदिनु होला। पहिलो, यो जहिले क्षति भइसकेपछि मात्रै काम गर्ने भनेर हुन्छ। मैले यो मन्त्रालयमा मात्रै भनेको होइन, सम्बन्धित सबै मन्त्रालयले केही पनि काम गरेको छैन। हरेक वर्ष प्लेन टिकट को रेट हाई हुन्छ भनेर हामीलाई थाहा छ होइन, दसैँ तिहारमा के काम गर्यो त मन्त्रालयले? रेट हाई भइसकेपछि यस्तो भयो उस्तो भयो भनेर हुन्छ, अगाडि काम गर्न पर्दैन? हाम्रो पूर्वाधारको आयोजनाहरू कहाँ कहाँ के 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 छ, कस्तो कस्तो छ, विपद आउँदाखेरि कुन कुनमा क्षतिपूर्ण पुग्न सक्छ भनेर हामीलाई थाहा हुँदैन। केही पनि गर्नु पर्दैन, धेरै टाढा जानै पर्दैन। काठमाडौँ र ललितपुरका पनि 2100 हाराहारीमा घर परिवारहरूलाई एकदमै प्रभावित अवस्थामा छन्, 2100 काठमाडौँभित्रै पनि। अनि उहाँहरूलाई क्षति आउन सक्छ अथवा क्षति आउँदैछ है भनेर अलर्ट हामीले केही गऱ्यौँ? केही पनि गरेनौँ नि होइन। कहिलेसम्म यो यसरी बसिराख्ने हो? म यति मात्रै राख्न चाहन्छु। यो क्षति भइसकेपछि यो गर्दैछौँ त्यो गर्दैछौँ भन्ने कुरा धेरै सुन्यो। अब चाहिँ आगामी दिनदेखि क्षति आउँदैछ भनेर थाहा पाइसकेपछि कम्तीमा पनि क्षति न्यूनीकरण गर्नको लागि के के प्रयास गर्न सकिन्छ त्यतातिर ध्यान दिनु होला।
अब म यो प्रश्नोत्तर गर्न चाहन्न, भ्रमणलाई छोट्याएर आउनुभएको हुन्थ्यो भन्ने जस्ता कुराहरू, यो धेरै कुराहरू चाहिँ यस्तो कुराहरू को त्यति धेरै ठुलो अर्थ छ जस्तो मलाई लाग्दैन। यहाँ आउने बित्तिकै एक घन्टा अगाडि आउने बित्तिकै प्रधानमन्त्री आउने बित्तिकै केही हुनेवाला पनि थिएन। आखिरी हुने काम त भइसकेकै थियो। आजको विज्ञान र प्रविधिको जमानामा न्युयोर्कमा बसेर पनि यहाँ कुरा त गर्न सकिन्थ्यो, तर प्रधानमन्त्री 12 गते त टिकट उहाँको भइसकेको थियो, 12 गते हिँडेर 14 गते नै आइपुग्ने हो। यहाँ एक दिन त बिचैमा ग्याप हुन्छ अमेरिका र नेपालको चाहिँ समय भनेको। त्यसले गर्दा त्यसमा धेरै ठुलो धेरै छलफल गर्नुपर्ने, चर्चा गर्नुपर्ने, एक घन्टा अगाडि आएको भए हुन्थ्यो भन्ने कुराको चाहिँ खासै ठुलो अर्थ म देख्दिनँ। अब बिपी राजमार्गको कुराको सन्दर्भमा कुनै उपाय गरेर गर्नुपर्छ भन्ने जस्तो जोड पनि दिनुभएको छ। हामी त्यसमा लागिराखेकै छौँ। खोलाबाटै डाइभर्सन खोल्ने हो। त्यहाँ कस्तो स्थिति भयो भने 12 किलोमिटर, अघि पनि चर्चा भयो, 12 किलोमिटर त पुरै बगाएको छ, बाटै बगाएको छ, नामो निशानै छैन। अनि त्यो भित्तो खनेर बाटो निकाल्दाखेरि पनि के हुने रहेछ भने फेरि त्यो त बगिहाल्ने रहेछ। अनि चट्टानमा त फेरि तत्कालीन त सम्भव पनि छैन। भनेपछि के गर्ने त भन्दा दुईवटा मात्रै उपाय छन् हामीसँग। एउटा भनेको मैले एउटा चर्चा गरेको थिएँ, त्यस सन्दर्भमा यो त सम्भव होला कि भनेर सचिवले भन्दै हुन्थ्यो। त्यो के त भन्दा 12 किलोमिटर पुल बनाउने के, 2 लेनको पुल बनाउने 12 किलोमिटर। अब के गर्ने त, बनायो बाटो भगाइहाल्छ, सबै लगिहाल्छ भनेपछि त्यो पनि एउटा चर्चा मैले गरेको थिएँ। तर त्यो नभएर त्योभन्दा अलिक कम खर्चमा चाहिँ के गर्ने त भन्दा खोला तलबाट चाहिँ वाल उठाएर ल्याउनु पर्ने हुन्छ बाटो खोल्नका लागि। वाल उठाएर अनि बाटो खोल्नुपर्ने हुन्छ, त्यसको लागि त समय लाग्छ। त्योभन्दा अगाडि चाहिँ त्यही खोलामै अब पानीको बहाव कम भइसकेपछि त्यहाँबाट पहिलो नम्बरमा त्यो गाडीलाई रेस्क्यु गर्ने, अनि त्यस पछाडि क्रमशः गाडी सञ्चालन गर्नका लागि कोसिस गर्नुपर्छ होला भन्ने लागेको छ। र हाम्रो निष्कर्ष के हो भने यो दसैँ अगाडि चाहिँ हामी त्यो सुचारू गर्न सक्दैनौँ। ती गाडीहरू रेस्क्यु गर्ने सन्दर्भमा चाहिँ हामी अनवरत जारी राख्छौँ काम भनेर हामीले भनेका छौँ। अरू थुप्रै कुराहरू यहाँहरूले सुझावहरू दिनुभएको छ, मैले टिपोटै गरेको छु। समन्वयको अभाव पनि भन्नुभएको छ, समन्वयको अभाव कैयौँ कुराहरूमा समन्वयको अभाव हुन सकेका छैन। वैकल्पिक रोडहरूको बारेमा कुराहरू गर्नुभएको छ। यो बाजुराको बेली ब्रिजको कुरा पनि गर्नुभएको छ। यो चाहिँ हाम्रो कस्तो छ भने बेली ब्रिजको एउटा स्ट्यान्डर्ड, बेली ब्रिज दिने एउटा स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डभित्र पर्छ भने चाहिँ यहाँले राखेको कुरो सही हो। त्यो के स्ट्यान्डर्ड हो भने हाम्रो राष्ट्रिय राजमार्गहरूमा मात्रै बेली ब्रिजलाई प्राथमिकता पाउँछन्। त्यस पछाडि भनेको कि त प्रदेशले व्यवस्था गर्नु पर्यो कि स्थानीय तहले व्यवस्था गर्नु पर्यो। कहिलेकाहीँ त्यस्तै अप्ठ्यारो पर्दाखेरि एका ठाउँमा अब पहिले दिएको पनि होला, तर राष्ट्रिय राजमार्ग भनेर तोकिएका अघि सचिवले भनेका 80वटा जुन राष्ट्रिय राजमार्ग भन्नुभएको छ ती राष्ट्रिय राजमार्गमा मात्रै हाम्रो बेली ब्रिजले प्राथमिकता पाउँछन्। र हामीसँग स्टक पनि कम भएको कारणले गर्दा, किनभने मुख्य राजमार्गै अवरुद्ध भयो भने त फेरि त्यो सकिसकेको हुन्छ हामीसँग बेली ब्रिज, कहाँबाट फेरि जडान गर्ने भन्ने विषय उठेको हुँदा अहिले अब समस्या त आयो नि त, ती विभिन्न ठाउँहरूमा त्यो समस्या समाधान गर्नका लागि लाग्नुपर्ने हो, यो विषय हो।
अब यो हामी सबैले महसुस गरेको विषय के छ भने मानव सृजित समस्याहरू नै छन् भन्ने कुरा चाहिँ म पनि सहमत छु। थुप्रै कुराहरूमा हामीले चाहिँ कम्प्रोमाइज गरेका छौँ। त्यो कसैले चाहिँ अब कसैको सरकारले चाहिँ कुनै सरकार चाहिँ त्यसमा अछुतो छैन। जुनसुकै सरकार हुँदाखेरि पनि त्यो आँखा चिम्ले नै गरेका छ कि त सरकारका कतिपय मान्छेहरू नै संलग्न हुने गरेका छ, सरकारको मन्त्रीहरू नै संलग्न हुने गरेको पनि कतिपय ठाउँहरू होला। त्यसले गर्दाखेरि यो विभिन्न ठाउँमा क्रसर उद्योगहरू, अनावश्यक क्रसर उद्योगहरू बाटामै म एउटा ध्यान आकर्षण गराउन चाहन्छु हाम्रो माधव जिल्ला खास गरी। म त्यो सिन्धुपाल्चोकतिर गएर फर्किँदाखेरि त्यहाँ बाटामा त्यो ठ्याक्क मलाई पोइन्ट चाहिँ थाहा भएन, बाटामा चाहिँ एउटा त्यो पहाड जस्तो चाहिँ थुपारेको छ, बाटामा छ है। त्यो कसले गरे, त्यो किन गरेको त, त्यो किन नियन्त्रण नगरेको त अहिलेसम्म? भनेपछि यो त कहिलेदेखि भइरहेको होला। माथिबाट चाहिँ अब त्यो सामग्रीहरू तल झरेर आउँदो रहेछ, अनि त्यो ती त फेरि काम लाग्ने रहेछन्, त्यो यसो पन्साएर आफूतिर त्यो जसले त्यहाँ राख्नुभएको त्यहाँ ती जम्मा हुँदो रहेछ त्यो सामान। अनि त्यहाँ माथिबाट चाहिँ पानी पनि आउँदो रहेछ, त्यो पानीले चाहिँ त्यो बाटो बगाउँदो रहेछ। भनेपछि यस्तो खालको स्थिति पनि छ। भनेपछि यस्ता खालका कुराहरूले गर्दाखेरि समस्या उत्पन्न भएको स्थिति हो। रेस्क्युको सन्दर्भमा हामीले एकदमै सरकार जिरोमै गएको चाहिँ होइन, जिरो नम्बर चाहिँ दिन हुँदैन यो सरकारलाई। यो सरकारलाई नम्बर तपाईँहरूले दिनुपर्छ, किनभने धेरै कामहरू हामीले गरेका छौँ, नगरेको होइन। दोषै मात्रै दिएर हुँदैन, सरकारको तर्फबाट कामहरू गरेका छौँ। अझै हाम्रो सडक विभाग त यो आर्मी स्टाइलको छ, हाम्रो सडक विभाग त एलर्ट भएर खट्छ। दसैँको बेलामा पनि यहाँहरूले देख्नुहुन्छ कि दसैँको बेलामा पनि, बिदाका बेलामा पनि हाम्रा सडक विभागका कर्मचारीहरू चाहिँ डोजरहरू लिएर, हेभी इक्विपमेन्टहरू लिएर खट्नुहुन्छ। त्यस कारणले गर्दा विभिन्न समयमा अब कमी कमजोरी नै हुँदैन भनेर त म भन्दिनँ, कमी कमजोरी त पक्कै पनि होलान् कतिपय कुराहरूमा, तर हामीले काम गरेका छौँ, गर्ने प्रयत्न गरेका छौँ र यसमा कमी कमजोरीहरू यो ठाउँमा कमी कमजोरी छन् भनेर औँल्याएको खण्डमा ती कमी कमजोरीहरू सच्याउन हामी पनि तयार रहेका छौँ। र अरू केही छुटेका कुराहरू भएदेखि केही समयमा म हाम्रो सचिवले बताउनुहुन्छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र म पनि यहाँहरू सबै यहाँहरू मार्फतबाट, मान्य सभापतिज्यू मार्फतबाट मान्य सदस्यज्यूहरूलाई र सम्पूर्ण नेपाली जनताहरूलाई विजयदशमी नजिकै आइरहेछ, यस्तो दुःखको घडीमा पनि विजयदशमी आफ्नो आफ्नो गच्छे अनुसार मनाउनका लागि अनुरोध गर्दै सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। केही छोटो एक दुईवटा कुरा भएदेखि चाहिँ हाम्रो सचिवले भन्नुहुन्छ।